रङ्गपत्रकार साथीहरूमा म उद्घोषक प्रहलाद खरेलको नमस्कार। कार्यक्रमलाई हामी अब औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। अब यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि आजको कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि लिची इन्टरटेनमेन्ट का प्रोपाइटर, समाजसेवी, व्यवसायी अनि बेबी I love you का निर्माता श्री शिव नेपालीज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। सभापतिको आसन ग्रहण सँगसँगै म मेरा साथीहरूलाई उहाँहरूलाई खादा लगाएर स्वागत पनि गर्दै गइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। खादा लगाइदिनको लागि हाम्रा सहयोगी साथीहरू कुमार थामी र शम्भु गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज हामीले प्रमुख अतिथिको रूपमा वरिष्ठ निर्देशक, कलाकार तथा नेपाल चलचित्र निर्माता संघका अध्यक्ष श्री आकाश अधिकारीज्यूलाई यहाँ आमन्त्रण गरेका छौँ। उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गर्न र उहाँलाई पनि खाता लगाएर सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको विशेष अतिथिको रूपमा अहिलेको पुस्तामा सर्वाधिक चर्चित तथा लोकप्रिय कलाकार अनि रङ्गकर्मी श्री विपिन कार्कीज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। विशेष अतिथिकै क्रममा म श्री लक्ष्मण पौडेलज्यूलाई पनि यहाँ आमन्त्रण गर्न चाहन्छु। कृपया यहाँ आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यकारी निर्माता श्री रुद्र खनालज्यूलाई पनि विशेष अतिथिको रूपमा यहाँ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहण पश्चात म अतिथि को रूपमा आसन ग्रहण गराउन गइरहेको छु। यसका लागि कलाकार, निर्माता तथा दियालो फिल्म्स प्रालीका प्रोपाइटर श्री मीन कुमारज्यूलाई पनि यहाँ अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन बेबी I love you का निर्देशक श्री जनक पाण्डेज्यूलाई पनि यहाँ आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी लोकप्रिय कलाकार श्री निर्मल शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु र म कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउन गइरहेको छु। कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि यहाँ हाम्रो प्रमुख अतिथिको हातबाट दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। आजका प्रमुख अतिथि श्री आकाश अधिकारीज्यूको हातबाट हामी दीप प्रज्वलन गरी कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गर्न गइरहेका छौँ। कृपया सबैजनाले साथ दिनुहोला। वरिष्ठ निर्देशक, कलाकार अनि चलचित्र निर्माता संघका अध्यक्ष श्री आकाश अधिकारीज्यूले दीप प्रज्वलन गरिसक्नु भएको छ र सँगसँगै ढिला नगरिकन हामीले प्रतीक्षा गरिरहेको आजको बेबी I love you को फर्स्ट लुक तथा पोस्टर अनावरण पनि सँगसँगै गरिदिन अनुरोध गर्न चाहन्छु र यसको लागि हाम्रा सभापति महोदयलाई पनि आग्रह गर्न चाहन्छु। बेबी I love you यसका निर्देशक जनक पाण्डेजी हुनुहुन्छ।
यहाँ आउनुहुने सम्पूर्ण महानुभावहरूलाई र यस कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिजी आकाश अधिकारीज्यूलाई र विशेष अतिथि मञ्चमा आसीन अतिथि लगायत उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई चाहिँ मेरो यस बेबी I love यूको टिमको सम्पूर्ण टिमको मार्फतबाट चाहिँ धेरै धेरै शुभकामना र स्वागत पनि छ। आज यो बेबी I love यूको first look poster अनावरण तथा पत्रकार सम्मेलन कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। खासै भन्नुपर्दा त एक वर्षको दुःख हो यो, एक वर्षपछि आज आएर चाहिँ हामीले सानो सुरुवात गरेका छौँ। खासमा बेबी I love you भन्ने बित्तिकै सबैलाई थाहा पनि भयो होला, टाइटलले पत्ता होला कि यो एउटा लभ स्टोरी हो भनेर चाहिँ। र यसमा लभ स्टोरीसँगै चाहिँ सबैले चाहिँ कसरी लभ गरेको छ त, कसरी लभ गरिन्छ भन्ने I think सबैलाई थाहा पनि छ होला। र त्यसै अनुसार यसमा हामी सबैले आफ्नो तरिकाले गर्नुपर्ने कुराहरू, कति फिल्महरू लभ स्टोरी आए, कति फिल्म गए, कति फिल्म कसरी चलिरहेको छ, सम्पूर्ण सबैलाई थाहा पनि छ। र समग्र हामी त्यसै अनुसार पनि गइरहेका छौँ। र यसमा खासै मैले एक्चुअली खासै ठुलो कुरा यसमा मैले खासै गर्नुपर्ने त खासै लागेको छैन, किनकि सम्पूर्ण यथावत बेबी I love यूको कुरा चाहिँ हामी जेठ 18 गते हजुरहरूको माझमा घर दैलोमा पुर्याउनेछौँ। खासै भन्नु पर्दाखेरि चाहिँ यसमा मैले एउटा चिज मात्र अलिकति डिफ्रेन्ट तरिकाले नै एउटा चिज के गरेको छु भन्दा आजसम्म हामी सम्पूर्ण तरिकाले लभ स्टोरीमै जाँदा जाँदा पनि एउटा आज घटिरहेका घटनाहरू बेबी I love यूमा समावेश एउटा स्टोरीमा चाहिँ घटिरहेका घटनाहरू सम्पूर्ण मान्छेहरू आज सबै विदेशतिर पलायन छन्, कोही छुट्टै तरिकाले, कोही छुट्टै तरिकाले। यसमा म्याक्सिमम आजकल देखिएको भनेको चाहिँ एउटा स्टुडेन्टहरू चाहिँ पढ्ने, आइएल्स गर्ने, यो गर्ने भन्दै बाहिरतिर जाँदाखेरि चाहिँ कता कता मनमा खट्कियो, सबैजना उतै त नेपालमा को बस्ने। यही विषयलाई लिएर पनि मैले यसमा अलिकति समावेश गरेको छु कि विश्वको नक्सामा के नेपाल भन्ने देश छैन, के हामी यहाँ के गर्न सक्दैनौँ? म यसमा चाहिँ एउटा चिज हालेको छु र I think सबैले यसमा चाहिँ सपोर्ट पनि गर्नुहुन्छ। र बेबी I love you एउटा लभ स्टोरी भन्ने हिसाबले चाहिँ हेर्दाखेरि मैले तपाईँलाई छोटकरीमा भन्नुपर्दाखेरि झगडाबाट सुरुवात भएको लभ स्टोरी हो। र I think सबैलाई मिठो पनि लाग्छ कि झगडै गरेर पहिला तत्तर ममा भएरै माया बस्छ, माया बसिसकेपछि माया गर्नु ठुलो कुरो हुँदो रहेछ, त्यो मायालाई निभाउनु ठुलो कुरो रहेछ। र I think यो मायामा निभाउँदाखेरि कति दुःख कष्टहरू छन्, फ्यामिलीसँग कसरी कुरा गर्नुपर्छ, फ्यामिलीलाई छोड्ने हो कि फ्यामिलीले हामीलाई सपोर्ट गर्छ गर्दैन भन्ने कुरालाई चाहिँ सबैतिरबाट मिलाएर लिएर गइएको छ। र यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
निर्देशक, निर्माता, कलाकार, गायक, गायिका र तपाईँहरू सबैलाई शुभकामना। र यहाँ मेरो छेउमा भर्सटाइल अभिनेता हुनुहुन्छ, त्यसै गरी सबै नवोदित अभिनेताहरू पनि देखिरहेको छु होइन। तपाईँहरू सबैलाई पनि सबैभन्दा पहिला म शुभकामना दिन चाहन्छु।
आसीन सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरूलाई हार्दिक हार्दिक अभिवादन टक्राउन चाहन्छु। त्यस्तो खासै कुरा त केही छैन। म लास्ट इयर यो सुटिङमा चाहिँ मैले पनि एउटा सानो गेस्ट रोल गरेको छु। त्यो सुटिङ गरेको दिनपछि कोही पनि कलाकार, प्राविधिक, टेक्निसियन, डाइरेक्टरसँग मेरो कहिले कम्युनिकेसन भएको छैन। एक वर्षपछि नै होला आज भेटेको। अरू खासै कुरा भन्नुपर्ने त छैन। यो बेबी I love you भन्ने चिज असाध्यै आफैमा हिट छ। हामी फेसबुकमा हेऱ्यो भने सबैले सबैलाई बेबी I love you भनिरहेको हुन्छौँ। बाहिर पनि आजकल I love you भन्ने शब्द असाध्यै सस्तो छ। एकले अर्कोलाई बेबी भनिरहेको छ, I love you भनिरहेको हुन्छन् होइन। चलचित्रको पूर्ण सफलताको कामना गर्दछु र निर्माता सङ्घको अध्यक्षज्यू आकाश सर, ट्यालेन्टेड डाइरेक्टर यहाँभित्र भाग बनाउँ। एउटा आग्रह चाहिँ के गर्न चाहन्छु भने जसले जतिसुकै सस्तोमा फिल्म बनाए पनि 50 लाख भन्दा घटीमा चलचित्र बन्दैन। नेपाली चलचित्र चाहिँ एटलिस्ट हप्तामा दुईवटा भन्दा बढी चलचित्र चल्ने जुन प्रथा छ, यो होडबाजी छ, यो होडबाजीले चाहिँ एउटा चाहिँ सिन्डिकेट लगाएर दुईटा चलचित्र बनाएर प्रदर्शन गरेको खण्डमा चलचित्र निर्माताहरू, नयाँ आउने निर्माता र पुराना निर्माताहरूले चाहिँ केही मात्रामा भए पनि राहत पाउँथे र यसको लागि सम्पूर्ण चलचित्रकर्मीको तर्फबाट मैले आकाश सरलाई रिक्वेस्ट गर्छु र चलचित्रलाई wish you all the best, सबैको जय होस्। Thank you.
भन्दैछु है। ओके, नर्मली के छ भन्दा चाहिँ यो एक्चुली अहिले भनेको कुरा चाहिँ बेबी I love you गाना फिल्म बनाउनुभन्दा पहिला चाहिँ यो जुन स्टोरी छ नि त्यहाँ तपाईँको सन्तोष खड्कीजीको स्टोरी हुन्छ, हाम्रो हिरो पनि हुनुहुन्छ उहाँ होइन। उहाँले बेबी I love you भन्ने गाना चाहिँ अलरेडी गाइसक्नु भएको थियो कि नेपाली मार्केटमा, र यो मजाले धेरैले मन पराउनु भएको पनि थियो। पछि चाहिँ यो baby I love you film बनाउनुको लागि चाहिँ यो स्टोरी चाहिँ हाम्रो सन्तोष खड्कीजी हाम्रो हिरोले चाहिँ हामीले सुनाउनु भयो। स्टोरी एकदमै मन पर्यो। प्लस के थियो भन्दा चाहिँ उहाँको जुन बेबी I love यूको जुन गाना हिट भएको थियो पहिला, सँगसँगै हाम्रो पनि जुन गाना इन्ट्री हुँदैछ नयाँ जुन गाना कान्छी मायालु भन्ने गाना सुन्नुभयो होला तपाईँले होइन, यसमा पनि बेबी I love you भनेर युज गरेको छ। यो दुईटा कुराहरू कमन भएको कारणले गर्दा र फिल्मको थिमले पनि त्यसलाई पचाउन सक्ने खालको भएको कारणले गर्दा चाहिँ बेबी I love you नाम राखियो। अब इङ्ग्लिसमा किन राख्यो भन्ने कुरा चाहिँ हाम्रो सन्तोष खड्की हिरोले चाहिँ एकचोटि भनिदिनुहोस् है त।
हेलो सबैजनालाई, यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। म सन्तोष खड्गी, अग्रज दाईहरूलाई पनि, आकाश दाई, विपिन दाई सबैजनालाई अनि इन्टायर टिम। पहिला सुरु त यो कुरा गर्नु अगाडि म धन्यवाद दिन चाहन्छु मेरो टिमलाई, जसले चाहिँ यो स्टोरीलाई विश्वास गरिदिनु भयो राम्रोसँग। शिवजी यत्रो पैसा लगानी गरेर यो स्टोरीलाई नयाँ धारमा बन्छ भन्ने कुरा विश्वास गर्नुभयो, त्यसको लागि म आभारी छु। र यो स्टोरी अलिकति पृथक वाला स्टोरी हो। तपाईँको हरेक प्रेम कहानी हेराहेर देखादेखबाट सुरु हुन्छ होइन, सबलाई थाहा नै भएको कुरा हो। तर यो अलिकति पृथक कहानी भएको भएर झापडबाट सुरु हुन्छ यसको स्टोरी चाहिँ। सो यसरी नै स्टोरी चाहिँ भन्दै गएको थिएँ शिव सर अनि जनक सरलाई होइन। जनक सरले चाहिँ अगाडि बढाउनु त भने हामी भेट्ने दिन पनि सायद क्रिसमस डे थियो होला सर, क्रिसमस डे थियो, एकदम शुभम दिन थियो त्यो। त्यसरी नै गएको थियौँ हामी।
के छ फर्स्ट थिङ के छ भन्दा चाहिँ हामी कुनै पनि काम गर्छौँ नि, इक्जाम्पल लिगौँ, एज अ स्टुडेन्टको कुरा गरौँ, हामी ब्याचलर पढ्छौँ, मास्टर्स पढ्छौँ अथवा +2 पढ्छौँ, कतै पनि काम गर्न जान्छौँ भने तपाईँको वर्क एक्सपिरियन्स लिएर आउनुहोस् भन्छ। उसलाई कामै गर्न दिँदैन भने उसले वर्क एक्सपिरियन्स कहाँबाट ल्याउनु है? अहिलेको प्रब्लम के तपाईँको चाहिँ म ब्याचलर डिग्री गरेको छु, मास्टर्स डिग्री गरेको छु, मसँग यति सर्टिफिकेट छ भने तर मसँग जब छैन भन्छ हेर्नुहोस् है। तर त्यो जब पाउनु जब मान्छे अफिसमा जान्छ, कुनै अफिसमा सिभी ड्रप गर्छ, त्यो सिभीमा वर्क एक्सपिरियन्स भन्ने केही टाइटल राखेन भने उसले जबै पाउँदैन कि उसो भन्यो भने है। त्यस्तै हामी पनि त आमाको कोखबाट जन्मिसके पछाडि धेरै कुराहरू नेचरले सिकायो, कति कुरा चाहिँ बुवा मम्मीले सिकाउनु भयो, कति कुराहरू साथी सर्कलबाट, कति कुराहरू कलेज स्कुल्सबाट, टिचर्सहरूबाट सिक्यौँ नि हामीले। भनेपछि गर्ने त सबै सुरु सुरुमा नयाँ पहिलोपटक नै गर्ने हो। यति हो कि मलाई के लाग्छ भन्दा जति म नयाँ छु मैले आफूमाथि विश्वास गरेँ नि, त्यस्तै नयाँ टिमहरू लिएर काम गर्दा पनि अझै नयाँ एनर्जीहरू, नयाँ जोसहरू आउँछ र यसले चाहिँ मार्केटमा चाहिँ के पोजिटिभिटी के फैलाउन सक्छ भन्दा चाहिँ होइन है, कुनै पनि काम गर्नलाई पुरानै हुनुपर्छ भन्ने छैन, हामी नयाँ पुस्ताले पनि गर्न सक्छौँ अथवा चाहिँ नयाँ टिमले पनि गर्न सक्छौँ, नयाँ कलाकार, नयाँ डेब्यू भनौँ उहाँले पनि गर्न सक्नुहुन्छ है। त्यो पोजिटिभिटीमा ट्रस्ट भएको कारणले गर्दा चाहिँ हिरोलाई पनि हिरोइनलाई पनि नयाँ लियो। ओके, यसमा पनि यसबाट एन्सर दिने त ट्राई गर्छु है। कस्तो छ भन्दा चाहिँ म यो बेबी अहिले मुभी बनाउनुभन्दा पहिला, लिची इन्टरटेनमेन्ट हुनुभन्दा पहिला मेरो लिची टेक्नोलोजी भन्ने IT company र लिची एजुकेसन पार्क भन्ने कन्सल्टेन्सी छ है। म तपाईँको 2008-9 मा जब मैले कम्पनी स्टार्ट गरेँ नि, यो कम्पनी होइन मेरो कम्पनी स्टार्ट गर्दा अराउन्ड 1 इयर म लसमा गएँ है। जब 1 इयर लसमा गएँ, मेरो पार्टनरले पनि मसँग पार्टनरसिप तोड्यो है। न भाडा दिनु पैसा छ, रेन्ट दिने पैसा छ, न इभन स्यालेरी दिने पैसा छ, न आफूलाई चल्ने पैसा छ। बुवा मम्मीले चाहिँ के छ कमाएको छ कमाएको छैनस् भन्दा चाहिँ अँ छ कमा छ, नाइ भन्नु डर लाग्यो क्या हो हेर्नुहोस् है, अँ कमा छ भन्नु भन्यो। सेटलमेन्ट गरेँ, त्यसैलाई विश्वास गरेँ। मैले जुन लिची कम्पनी खोलेर लिचीबाट सफलता पाउँछु भनेर जति विश्वास गरेँ त्यसमा रगडिएँ आफू चाहिँ ट्रस्ट गरेर लसमा जाँदा जाँदै पनि एटलिस्ट आजको डेटसम्म त्यो कम्पनीले गर्दा आज फिल्म बनाउनसम्म सक्ने चाहिँ सानो एउटा लेभल त क्रिएट गरिदियो नि त। त्यो के कारणले गर्दा भन्दा मलाई मेरो कर्ममाथि, मलाई मेरो घाटेमाथि विश्वास थियो है। फेरि घमण्ड र विश्वास भन्ने कुरा फरक हुन्छ फेरि है। त्यसमा विश्वास थियो, विश्वास गरेँ, त्यो एउटा थोरै भए पनि आज तपाईँहरू माझ बस्न पाएँ म, थोरै भए पनि साथीहरूसँग सर्कल बढाउन पाएँ। यो लाइनमा जब कि मेरो हातै थिएन कि आइडिया थिएन, यो फिल्ममा इन्ट्री हुन पाएँ होइन। हो, मैले के भन्छु भन्दा पोजिटिभिटी लिनुहोस्, पोजिटिभिटीमा विश्वास गर्नु, ट्रस्ट गर्नु। सबभन्दा पहिला आफूलाई ट्रस्ट गरिसके पछाडि पो अरूलाई ट्रस्ट गर्न सकिन्छ नि त। एउटा हुनुहुन्छ कि तपाईँको चाहिँ यो हुन त इन्डियन हुनुहुन्छ उहाँ, यो इन्टरनेसनल स्पिकर हुनुहुन्छ कि, एउटाले क्वेसन सोध्नु भएको के थियो भन्दा चाहिँ सबै ट्रस्ट ब्रेक गर्छ, ट्रस्ट एक्चुली ब्रेक गरिसके पछाडि चाहिँ हामी नयाँ मान्छेमाथि विश्वास गर्न सक्दैनौँ, यसको रिजन के हो भनेर भन्नुभयो कि। उहाँ इन्टरनेसनल स्पिकरले के भन्नुभयो भन्दा तपाईँ जस्तो हुनुहुन्छ सर्कल पनि तपाईँ त्यस्तै नै बनाउनुहुन्छ है। तपाईँ चाहिँ अरूलाई छल्ने खालको हुनुहुन्छ, अरूलाई ठग्ने खालको हुनुहुन्छ भने तपाईँको साथीभाइ पनि छल्ने खालको ठग्ने खालकै हुन्छ कि साथीभाइहरू। त्यही भएर तपाईँ जस्तो नेचरको हुन्छ त्यस्तै नेचरको तपाईँको साथीभाइ बनेको कारणले गर्दा उनीहरूले तपाईँलाई विश्वासघात गर्छ। जस्तै इक्जाम्पल लिगौँ न, हजुरहरू काम गर्नुपर्छ सँगै है, कलिग्स भन्ने हुन्छ, एउटा साथी भन्ने हुन्छ है। साथी भन्ने कुरा चाहिँ हरेक कुरा सेयर गर्न मिल्यो, उसले ट्रस्ट पनि तोड्दैन। तर हामी के हुन्छ, सँगै काम गर्ने भइसकेपछि हामीले पनि साथी सोच्छौँ कि, तर उहाँहरू कलिग्स हो। एउटा पोजिसन गेन गर्नको लागि चाहिँ अर्को मान्छे टपमा जानु पऱ्यो नि त, त्यहाँ कम्पिटिसन हुन्छ, कलिग्समाथि कम्पिटिसन हुन्छ र त्यहाँ ट्रस्ट ब्रेक हुन्छ। भन्नुको अर्थ म आफू अनेस्ट छु र मलाई चाहिँ मेरो कर्ममाथि विश्वास लाग्छ, म आफ्नो पोजिटिभिटीमाथि विश्वास लाग्छ, रिजल्ट भनेको त फ्युचर कुराहरू हो नि त।
भने तपाईँहरूले सपोर्ट गर्नु, तपाईँहरू हुनुहुन्छ त हामीसँग त छैन होइन। तपाईँहरूले सपोर्ट गरेर हाम्रो फ्युचरमा जे विश्वास गरेको छ त्यो सक्सेस हुनु भनेको त मैले जुन टिमहरू चुज गरेको छु त्यो टिमहरू पनि म जस्तै भएर म चुज गरेर होला हुन्छ, त्यसमा विश्वास गर्छु म चाहिँ। Thank you.